2081 साल 3 महिना 28 गते अन्दाजी बिहान 3:30 बजेको समयमा चितवन मुगलिन नारायणघाट सडक खण्डमा यस सिमलताल भन्ने ठाउँमा दुईवटा बसहरू खसेको थियो। एउटा प्रदेश 03-006 ख 1516 नम्बरको एन्जल डिलक्स बस जो चाहिँ वीरगन्जबाट काठमाडौँतर्फ जाँदै थियो। अर्को त्यस्तै गरी बागमती प्रदेश 03-0-001 ख 2495 नम्बरको बस यो काठमाडौँबाट गौरतर्फ जाँदै थियो। ती बसहरूलाई चाहिँ यस सडक खण्डमा माथिबाट आएको लेदो पहिरोले चाहिँ त्रिशुली नदीमा खस्न गएको थियो दुवै बस। त्यसमा तत्कालीन समयमा दुईवटा बसमा करिब 65 जना सवार भन्ने हामीसँग त्यसरी रिपोर्टिङ भएको थियो र त्यतिखेर धेरै खोज्ने प्रयास गरियो। राज्यका धेरै संयन्त्रहरूले यसलाई खोज्ने प्रयत्न गरेका थिए र आज पौष 27 गते बिहानको समयमा 10:30 बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो फलाममा भनेर उहाँले खोतल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी 200 मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले यकिनै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ। तथापि अहिलेको अवस्थामा जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गोरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ। र यसको विस्तृत रूपमा यसलाई हामी उत्खनन गर्नका लागि हाम्रो तालुक कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय भएर प्राविधिक टोली र सशस्त्र प्रहरी बल को चाहिँ उद्धार टोली समेत आउने कुरा छ यहाँ अब। उहाँ।